कृषि निर्वाहमुखी कृषिमा त्यसरी जीवनयापन गर्नु परेको खालको स्थिति छ होइन। कृषिलाई हामीले व्यवसायीकरण गर्न सकेका छैनौँ, रोजगारी बढाउन सकेका छैनौँ, कृषिलाई प्रविधिसँग जोड्न सकेका छैनौँ, उद्यम कृषिमा आधारित उद्यमशीलतालाई अगाडि बढाउन सकेका छैनौँ। त्यो मानेमा समस्याहरू छन्। तर अब हामीले के गरेका छौँ अहिले चाहिँ भने, जस्तो मैले पूर्वाधारको उहाँले भन्नु भने एक्सेसको कुरा गर्नुहोस् न, गर्नु पनि अब बाटो के छ भने अब बाटो हामीले अहिले खोलेका छौँ, कच्ची बाटो। तर त्यो बाटो चाहिँ नि बर्खामा चाहिँ अब यसपालि नै बर्सातको बेलामा चाहिँ नि त्यो लुकुनी बेसीमा पुरै उहाँकै घरको नजिकै चाहिँ एउटा पुरै बगाएर लगेर झन्डै 1-1.5 महिनासम्म चाहिँ लगाएर त्यहाँ स्थानीय सरकारले डोजर लगाएर बनायो। अब यो त्यो बाटोलाई हामीले अघि मैले भने नि त्यहाँ उहाँको चाहिँ घर ओडा हुँदै यता चन्दनपुरसम्म जोड्नको लागि चाहिँ नि अब अहिले चाहिँ प्रदेश सरकारबाट 37 करोडमा बाटो बन्ने कामहरू भइरहेछ। तर अब कस्तो छ भने अहिले त्यहाँ जस्तो अस्ति म भनौँ 2 हप्ता अगाडि मात्रै गिम्दीमा गएको थिएँ। गिम्दीमा एकजना किसानसँग गएर बस्दा उहाँले के भन्नु भने गोलभेडा फालिरहेको देखेँ मैले। अनि किन यसरी गोलभेडाहरू फाल्नु भएको छ भने चाहिँ के गर्नु मान्नेजी, अब खान सकिँदैन, गाईलाई दिने अलिअलि, नभए यो चाहिँ कम्पोस्ट मल हुन्छ भने फाल्यो भने बजारसम्म भनेपछि अनि एकजना व्यापारीले ल आउनुहोस् न त भनेर गरेको 220 किलो चाहिँ नि गोलभेडा 5 रुपियाँ किलोको दरले ल म लगेर बेच्छु, बेचेर कति बच्छ अनि त्यसमा तपाईँलाई हिसाब गरेर दिउँला, अहिले चाहिँ 5 रुपियाँ हो खास, म बेचेपछि मात्रै दिन्छु भनेर उहाँले लानु पऱ्यो। लगेपछि त्यहाँबाट 3-4-5 दिनपछि त्यहाँबाट अनि फोन गरेर खोइ त हाम्रो के कति पैसा आयो भने चाहिँ अब 1100 रुपियाँ तपाईँलाई दिनुपर्ने, मैले अब भाडा नै 1100 रुपियाँ तिर्नुपर्ने हो, त्यही कारणले तपाईँले त फच्या भयो, तपाईँले त पाउनुहुन्न के पनि भनेर भनेर व्यापारीले। भनेपछि यसरी उत्पादन गरेको चाहिँ नि भनौँ उपत्यकाकै जिल्लामा उत्पादन गरेको कृषि उपज बजारसम्म अब अहिले 70-80 रुपियाँ किलोमा चाहिँ नि कस्टमरले तिरिरहेछ, ग्राहकले। भने कृषकहरू त्यसरी मारमा परेका स्थिति छ। त्यो
अब त्यो तपाईँले सुन्दै गर्दाखेरि नि, जो कथा जस्तो तरिकाले तपाईँले जुन भन्नुभयो, अब यो सुन्दै गर्दाखेरि सहेर बस्ने, चुप लागेर बस्ने स्थिति त पक्कै पनि होइन। तपाईँले संसदमा कुरा उठाउनु पर्यो अथवा गर्न सक्ने काम त गर्नु पर्यो नि त।
त्यो सुन्नु न, त्यही भएर मैले तपाईँलाई भन्नु खोजेँ, त्यही भएर हामीले चाहिँ त्यो स्थानीय सरकारसँग पनि बसेर हामीले कुरा गरेका छौँ कि कृषकहरूलाई एउटा चाहिँ नि कृषि उपजलाई अलिकति व्यवस्थित गर्ने, राम्रो बिउ मल दिएर उत्पादनशील बढाउने र त्यो निर्वाहमुखी मात्रै होइन, त्यसबाट जीवनयापन गर्न सकिन्छ, कमाउन सकिन्छ भनेर त्यो बाटो देखाउने एउटा। त्यसमा उनीहरूलाई चाहिँ नि अब सरकारको विभिन्न कार्यक्रमहरू जो प्रधानमन्त्री कृषि आयोजना छ, प्रदेशको कार्यक्रमहरू छ, त्यो कार्यक्रमसँग जोड्ने कामहरू गरेका छौँ हामीले। बिरुवाहरू हामीले बाँडेका छौँ त्यहाँ, फलफुलका बिरुवाहरू, अनि पाडापाडीहरू बाख्राहरू त्यस्तो बाँड्ने कार्यक्रमहरू गरेका छौँ। र त्योभन्दा बढी चाहिँ त्यो उत्पादन भएको चाहिँ नि कृषि उपजलाई बजारसम्म लैजानुको लागि एक्सेसको चाहिँ कुनै एउटा बाटो बनाएर, कुनै एउटा चाहिँ गाडीको थ्रुबाट गर्ने एउटा व्यवस्थापन, र अर्को चाहिँ कोल्ड स्टोर त्यहाँ सामान्य 20-25 लाखमा कोल्ड स्टोर बन्न सक्ने, कोल्ड स्टोरको व्यवस्था गर्ने कुन ढङ्गले जाने भनेर पनि हामीले चाहिँ अगाडि त्यो प्रोजेक्टहरू अगाडि लिएर आइरहेको छौँ।
अब जसरी उहाँहरूले प्रश्न राख्नु भएको छ, आम किसानको प्रश्न भनेको अघि रमाजीले जुन प्रश्न गर्नुभयो त्यही खालको प्रश्न हो, उहाँहरूको समस्या त्यही खालको हो। त्यसो भएदेखि तपाईँले भने जस्तै गरी त्यहाँ चिस्यान गृह बनाउने कुरा र बाटो चाहिँ सहज रूपमा कृषि उपजलाई यहाँ ल्याउने गरी बनाउने कुरा, राम्रो बाटो 12 महिना चल्ने बाटो बनाउने कुरा कहिलेसम्म हुन्छ?
त्यो अहिले पनि तपाईँको 12 महिनै चल्छ, गाडी चाहिँ चल्छ, त्यस्तो नचल्ने अवस्था छैन होइन। अब पिच चाहिँ हामी गर्ने भन्ने योजनामा छौँ, तर त्यति हुँदा हुँदै त्यो कस्ट चाहिँ जुन छ चाहिँ तपाईँको त्यो गाडीले चाहिँ नि सापा गाउँसम्म लिएर आउँदाखेरि त्यो कस्ट जुन प्रकारले बढी लिन्छ नि, त्यसले गर्दाखेरि कृषकहरू मारमा पऱ्यो। उनीहरूले चाहिँ नि कृषिको जुन आफ्नो उपजको भन्दा पनि बढी चाहिँ भाडा तिर्नुपर्ने खालको स्थिति चाहिँ त्यो बिचौलिया जुन छ नि हाम्रो चाहिँ दलाल खालको चाहिँ जुन संस्कृति छ नि व्यापारमा बिचौलियाहरूको चाहिँ चलखेल, त्यसले गर्दाखेरि कृषकहरू मार्नु पऱ्यो। यो बिचमा जुन दलालहरूले खेल्ने काम छ त्यसलाई रोकेर सिधै कस्टमरसँग कसरी जोड्ने भन्ने सवालमा स्थानीय सरकारले काम गर्नु पऱ्यो। त्यसमा हामी जनप्रतिनिधिले सहयोग गर्छौँ भनेर कृषिमा जस्तो दुध उत्पादनमा त्यो दक्षिण ललितपुरमा राम्रो चाहिँ दुधको चाहिँ व्यवसाय छ।
उहाँले प्रश्नै गर्नुभएको थियो दुध उत्पादन हुन्छ तर बजार छैन भनेर।
अब त्यसलाई त्यही ढङ्गले चाहिँ अब त्यहाँ या त दुधको चाहिँ त्यहाँ प्रोडक्ट नै त्यहीँ जस्तो भनौँ न, त्यहाँ खुवा बनाउने हो कि त्यहाँ मिठाई बनाउने हो कि अथवा त्यहाँ चाहिँ चिस्यानमा राखेर ट्रान्सपोर्ट गर्दाखेरि चाहिँ एकैचोटि ट्रान्सपोर्ट गर्ने खालको कसरी व्यवस्थापन गर्ने भन्ने सवालमा अब आउने प्रोजेक्टमा हामी काम गरिरहेको छौँ। अब अहिलेसम्म चाहिँ तपाईँको पूर्वाधारमा विशेष गरिकन स्वास्थ्यको कुरा, सडकको कुरा होइन, स्कुलको कुरा र यी आदि कुराहरूमा र कृषकलाई चाहिँ भनौँ न उत्पादनशील ढङ्गले अगाडि बढाउनुको लागि प्रविधिसँग जोड्ने कामहरू गरेका छौँ हामीले। र कृषकलाई लोन चाहिँदाखेरि पनि हामीले ललितपुरका चाहिँ भनौँ सहकारीहरूलाई जोड्ने गरेका छौँ। महिलाहरूले पनि कमसेकम घरमा बसेर नै आर्जन गर्नु पर्यो, पुरुषहरू मात्रै कमाउने, महिला चाहिँ घरभित्रै चुल्हा चौकामा बस्ने खालको जुन संस्कृति छ त्यसलाई तोडेर महिलाहरू पनि पुरुष बराबर कमाउन सक्ने घरमै बसेर कमाउन सक्छन्। जस्तो 10-12वटा चाहिँ तपाईँको चाहिँ माउरीको घाँ राखेर अथवा केही 50-60वटा कुखुरा राखेर बाख्रा राखेर पनि महिनामा 30-40 हजार रुपियाँ एउटा महिलाले कमाउन सक्छ भन्ने त्यो उदाहरण चाहिँ हामीले प्रस्तुत गरेका छौँ। र त्यहाँ फेरि खास खास चाहिँ बिरुवा, खास खास तरकारीहरू, केरा जस्तो केरा खेती, जस्तो अघि भनौँ न तपाईँको अब कफी चाहिँ चन्दनपुर ठुला दुलुङको कफी भन्ने त तपाईँको नेपालकै एक नम्बर हो, गुल्मीभन्दा पनि राम्रो भनेर बेल्जियममा चाहिँ त्यसरी अर्ग्यानिक कफीहरू हामीले चाहिँ एक्सपोर्ट गर्छौँ। त्यो ढङ्गले त्यस्ता सम्भावनाहरूलाई चाहिँ अगाडि लिएर आएर जनताहरूलाई त्यहीँ बसेर, त्यहीँ नभए चाहिँ के हुने अवस्था भनेपछि सबै युवाहरू बाहिर आउने, बाहिर आएपछि उपत्यकातिर 4 आना 3 आनामा चाहिँ घर बनाउने र वृद्ध वृद्ध बुवा आमाहरू मात्र त्यहाँ बस्ने र अर्को 5, 15, 20 वर्षपछि त फेरि त्यो दक्षिण ललितपुरै पुरै जनसङ्ख्या विहीन हुने हो कि भन्ने पनि किन चिन्ता त्यो छ। हामीले चाहिँ पूर्वाधार बनाइरहेको छौँ, अस्पताल बनाएका छौँ, त्यहाँ चाहिँ स्कुलहरू बनाएका छौँ, सडक निर्माण गरेका छौँ होइन। अब अहिले चाहिँ खेलकुद मैदानहरू बनाउने कामहरू, एकीकृत बस्ती बनाउनु पऱ्यो भनेर प्लान गरेका छौँ। तर जनताहरू बस्ने भएन भने के गर्ने भन्ने खालको समस्या हुन्छ। त्यसले गर्दा त्यहीँ नै बसेर पनि जीवन गुजारा गर्न सकिन्छ, कमाउन सकिन्छ, एउटा आर्थिक रूपमा सम्पन्न बन्न सकिन्छ, गरिबीबाट माथि उठ्न सकिन्छ भन्ने उदाहरण पेश गर्नुलाई अहिले हाम्रो सबभन्दा ठुलो चुनौती हो।
त्यसकै लागि तपाईँहरूले काम गर्दै हुनुहुन्छ।
त्यसमा काम गरिरहेको
तपाईँलाई एउटा आवाज सुनाउँछु म, पक्कै पनि तपाईँले चिन्नुहुन्छ, अनि त्यस पछाडि थप कुरा गरौँला।
तल्लोको माथि चाहिँ बाटामा इलाकामा चाहिँ स्याफरको चाहिँ गर्यो र उसले चाहिँ 20-30 किलो स्याफरन चाहिँ उत्पादन गर्न थालेपछि व्यापारीहरूले मर्किङ राख्नु आफै चलाउँछ, अलग प्रकारको युवा पलायन। अनि यहाँ चाहिँ ज्येष्ठ नागरिक र बच्चाहरू मात्र बस्ने। अब गाउँमा अलिअलि भएका फेरि त्यहाँ आएर काठमाडौँमा के गाउँ उजाड विकास बढाउँछ, यसलाई हामीले सहयोग गर्दा गाउँ फर्केर गाउँ जाने।
जे बोल्नु भइरहेछ नि अहिले, तपाईँले चुनाव ताका पनि त्यही बोल्नु भएको थियो है।
एक्ज्याक्टली त्यो मैले नै बोले हो र मैले नै युवाहरूलाई, हामीले धेरै युवाहरूलाई चाहिँ फर्काउन पनि सफल भएका छौँ। अहिले चाहिँ जस्तो काठमाडौँमा बसेर चापागाउँमा, हर्सिद्धीमा, धापा खेलमा बसेर चाहिँ तपाईँको यहाँ गुजाराहरू सानोतिनो व्यापार गरिरहेका साथीहरूलाई चाहिँ तपाईँहरू जानुहोस्, त्यहाँ गएर गर्न सकिन्छ भनेर हामीले फर्काउन पनि सफल भएका छौँ।
फर्काउनु त फर्काउनु भयो, तर त्यहाँ बसेर फेरि पनि यतातिर नआउने वातावरण अथवा त्यहीँ बसेर जीविकोपार्जन गर्ने, राम्रो कमाउने र समृद्ध दक्षिण ललितपुर बनाउने वातावरण त्यो चाहिँ बनेको छ कि छैन? मुख्य कुरा त त्यो हो नि त।
अहिले त्यो वातावरण अहिले अब कस्तो छ भने जस्तो तपाईँको उसले के त्यहाँ कमाउन थाल्यो ठिक छ, तर उसले आफ्नो बच्चाको लागि चाहिँ एउटा राम्रो स्कुल चाहन्छ कि कमाउन थाल्ने पैसा कमाउँछ हो।
राम्रो स्वास्थ्य चौकी पनि चाहियो।
एक्ज्याक्टली बिरामी हुँदाखेरि चाहिँ राम्रो त्यहाँ डक्टर पनि हुनु पऱ्यो, राम्रो औषधि पनि चाहियो उसलाई र उसको चाहिँ छोरालाई चाहिँ उसले बच्चालाई चाहिँ छोराछोरीलाई चाहिँ राम्रो स्कुल चाहिँ त्यहाँ चाहन्छ उसले। अब हामीले स्कुल त्यहाँ के छ भने तपाईँको चाहिँ जुन पब्लिक स्कुलहरूको चाहिँ क्षयीकरण भइरहेको अवस्था छ, शिक्षकहरूले राम्ररी पढाउन नसकेको, विद्यार्थीहरू पातलिरहेको, हामीले बिल्डिङ बनाइदिउँ तर त्यहाँ पढ्ने विद्यार्थीहरू छैनन्, शिक्षकहरूले राम्ररी पढाउन नसकेको अवस्था भने फेरि हामीले त्यहाँ आय आर्जन जुटायौँ, तर उसले चाहिँ फेरि के गर्छ भने आफ्नो बच्चा त फेरि काठमाडौँमा राख्छ, त्यो खालको स्थिति हुने हो। त्यसले गर्दा अब हामीले जबसम्म स्कुल क्वालिटी स्कुल त्यहाँ हामीले स्थापना गर्नु पऱ्यो, चलाउनु पऱ्यो, त्यहाँ डक्टर जानु पऱ्यो, केही बिरामी हुँदाखेरि इमिडिएटली त्यहीँ नै उपचार हुन सक्ने अवस्था हुनु पऱ्यो, स्वच्छ खानेपानीको अवस्था हुनु पऱ्यो, इन्भाइरोमेन्ट त छ एकदमै। त्यसले गर्दा तपाईँले यो सबैलाई चाहिँ इन्टिग्रेटेड रूपमा अगाडि नबढाइकन तपाईँले त्यहाँ ल ठिक छ आय आर्जनको त राम्रो व्यवस्था गरिदिनु भयो, गर्न सक्यो, तर त्यहाँ चाहिँ उसको बालबच्चाले पढ्ने राम्रो क्वालिटी स्कुल भएन, हस्पिटल भएन, खाने भन्नुहोस् न खानेपानी राम्रो भएन भनेपछि ऊ फेरि अनि फेरि अब अहिले कम्युनिकेसनको जमाना चाहिँ उसलाई चाहिँ इन्टरनेट जान्छ, इन्टरनेटको त्यहाँ एक्सेस भएन भने ऊ फेरि त्यहाँ जान्छ। त्यसले गर्दा इन्टिग्रेटेड रूपमा त्यसरी जानुपर्छ र यसमा चाहिँ हामीले खास गरिकन स्थानीय सरकारलाई यी सामान्य यस्ता कुराहरूमा चाहिँ अलि बढी तपाईँहरू खट्नुपर्छ भनेर स्थानीय सरकारसँग पनि हामी जोडिएका छौँ, प्रदेशले पनि सहयोग गरेको छ र हामीले इन्टिग्रेटेड रूपमा यी सबै फेसिलिटीहरूलाई त्यहाँ लिएर जान सक्यौँ भने अनि मान्छे त्यहाँ रिटेन हुन्छ, त्यहाँ बस्छ, त्यहाँ क्वालिटी जीवन पनि हुन्छ, त्यहाँ पोल्युसन फ्री ठाउँ छ, पानी तपाईँको पुलामा बगेको पानी उचालेर खाँदाखेरि तपाईँलाई कुनै रोग लाग्दैन, त्यति सफा ठाउँ छ। त्यसले गर्दा यो त्यसरी फर्केर जाँदाखेरि त्यही नै जीवन चाहिँ खोज्न सकिन्छ, त्यही समृद्धि खोज्न सकिन्छ, त्यहीँबाट अर्थतन्त्र निर्माण गर्न सकिन्छ, मुलुकको अर्थतन्त्रलाई सपोर्ट गर्न सकिन्छ भन्ने उदाहरण पेस गर्नु त्यो सबभन्दा ठुलो चुनौती नै त्यही हो।
अब तपाईँको कार्यकाल 2.5 वर्षभन्दा अलिकति बढी बाँकी छ होइन? त्यति बेला हामीले फेरि कुरा गऱ्यौँ भनेदेखि तपाईँसँग यति युवालाई मैले गाउँ फर्काउन सकेँ, यो कार्यक्रमका कारण यति युवा गाउँ फर्किए, ल हेर्नुहोस् राजनजी, अथवा हामी CIN मार्फत देशभरि यो उदाहरण चाहिँ सुनाउन चाहन्छौँ भनेर भन्ने स्थिति बन्छ कि बन्दैन होला?
बिल्कुल बिल्कुल भन्छु। जस्तो 2 वर्ष कम्प्लिट गरेर आउँदाखेरि अब अहिले नै तपाईँको आउँदाखेरि हामीले चाहिँ भनौँ न कृषिको क्षेत्रमा होइन, अब तिनवटै हाम्रो मेरो गाउँपालिका पर्छ, त गाउँपालिकामा चाहिँ नि हामीले खेल ग्रामको चाहिँ व्यवस्था गरेका छौँ। युवाहरूलाई, युवाका त्यो चाहिँ नि क्लबहरूलाई सपोर्ट गरेका छौँ, त्यहाँ घरहरू निर्माण गर्दैछौँ, युवाहरू केन्द्रीकृत भएका छन्। त्यहाँ युवाहरू चाहिँ नि आफ्नो काम गरेर फेरि इन्टरटेनमेन्ट पनि त्यहीँ गर्न सक्ने, त्यो ड्रग्समा लाग्नुपर्ने यी खालका विकृतिहरूमा जानेबाट रोकिने एउटा त्यो अवस्था निर्माण भएको छ। बाटो हामीले गरेका छौँ, बाटो पनि भन्नुहोस् न एउटा क्वालिटीको बाटो बनाउने ढङ्गले त्यो एउटा चाहिँ नि व्यवस्था गरेका छौँ। अनि तपाईँको एकीकृत बस्ती निर्माण गर्नुपर्छ, किनभने गाउँ गाउँ गाउँमा छ, जस्तो डाँडामा तपाईँ 4वटा घर छ, अब उसलाई बाटो चाहियो भन्छ, त्यहाँसम्म बाटो जाँदाखेरि, बत्ती जाँदाखेरि अथवा चाहिँ जुन पानी जाँदाखेरि जुन राज्यको खर्च हुन्छ नि त्यो 500वटा घर परिवार एकै ठाउँमा राख्न सक्यो भने त्यहाँ राज्यले चाहिँ खर्च गर्ने बाटोको, पानीको, स्वास्थ्य चौकीको, स्कुलको क्वालिटी राम्रो र लिभिङको स्ट्यान्डर्ड पनि राम्रो गर्न सकिन्छ भने त्यो पनि हामीले चाहिँ भन्नुहोस् न अगाडि बढाएका छौँ।
त्यो त तपाईँको घोषणापत्रमै थियो क्यारे।
तर कस्तो छ भने मान्छे तयारै हुँदैन, ऊ चाहिँ आफ्नो ठाउँ चाहिँ म छोडेरै जान्न, मलाई बाटै पठाइदिनु पऱ्यो, मलाई बाटो चाहियो भन्ने खालको। त्यही कारण यो अब मानसिक रूपमा मान्छेलाई तयार गर्नुपर्ने एजुकेसनको कुरा पनि हो। त्योदेखि बाहेक चाहिँ तपाईँको चाहिँ अब हामीले ठुल्ठुला प्रोजेक्टहरू, विद्युतका प्रोजेक्टहरू हामीले लगाएका छौँ। 25 करोडको झन् तपाईँको चाहिँ नि दक्षिण ललितपुरमा चाहिँ नि स्टेसन बनाउने भनेर त्यहाँ त्यसमा काम गरिरहेका छौँ। अब तपाईँको 1 नम्बर क्षेत्रमै मुलुकै पहिलो चाहिँ नि झन् 1 अरब रुपियाँमा चाहिँ नि 3000 सिट क्षमताको सभा हल निर्माण हुँदैछ। त्यो अब केही समयमै तपाईँको 3-4 महिनाभित्र त्यो कम्प्लिट हुन्छ र मुलुकै सबभन्दा पहिलो ठुलो हल जस्तो आइफा जस्तो चाहिँ अवार्ड कन्डक्ट गर्नु पऱ्यो भने गर्न सक्ने त्यो क्षमताको हामीले हाम्रै क्षेत्रमा बन्दैछ। त्यसपछि तपाईँको चाहिँ चापागाउँबाट जुन सातो बाटोबाट चापागाउँ जाने बाटोको जुन अस्तव्यस्त 6-7 वर्षदेखि जुन थियो त्यसलाई पिच गरेर हामीले अहिले मतलब त्यो एक्सटेन्सनको काम हुँदाहुँदै पनि पिचहरू गर्न सकेका छौँ। ललितपुरको चाहिँ नि यता गोदावरीको बाटोलाई पनि गरेका छौँ। भन्नुहोस् कान्ति लोकपथ अलमोस्ट कम्प्लिट हुने अवस्थामा छ। त्यसले गर्दा हामीले यावत रूपमा चाहिँ 2 वर्षमा प्रशस्त धेरै कामहरू गरेका छौँ, अरबौँ रुपियाँ हामीले लगानी गरेका छौँ सरकारको र त्यसको उपलब्धिहरू पनि देखिन थालेको छ। तर अब मेरो सबभन्दा ठुलो चिन्ता चाहिँ के भने विकास निर्माण त हामीले गर्ने, सम्पूर्णता ल्याउने, तर बाटो जाने, तर बाटोमा चाहिँ नि बाटोको छेउमा बस्ने त्यो जनताले चाहिँ त्यो धुलो मात्र खाने अवस्था हुनु, त्यो बाटोमा उसले गाडी चढ्न सक्ने, मोटरसाइकल चढ्न सक्ने क्षमता उसको हुनु पऱ्यो नि। त्यही कारणले आर्थिक रूपमा चाहिँ उसलाई अगाडि बढाउनुपर्छ भन्ने त्यो विकासको मोडलसँग हामीले जोड्न खोजेको छौँ। त्यसले गर्दा मलाई के लाग्छ भने 2 वर्षमा आउँदा म यो प्रशस्त सेटिस्फ्याक्सन चाहिँ मसँग छ। आम रूपमा जस्तो अपेक्षा तपाईँको ओभरनाइट त गर्न सक्ने अवस्था छैन। हामीसँग जुन बजेट छ, जुन खालको राष्ट्रको चाहिँ ढुकुटी छ, जुन खालको अर्थव्यवस्था छ होइन, र त्यो पुँजी खर्च गर्ने सवालमा नै जुन संयन्त्र छ, कर्मचारी तन्त्र लगायत यो जुन समस्याहरू छन् त्यसको बावजुद नै हामी प्रशस्त गर्न सकेका छौँ। र अर्को 3 वर्ष सायद 2 वर्षभन्दा अलिकति बढी जाँदाखेरि तपाईँले मलाई फेरि बोलाएर सोद्धाखेरि मैले आँकडासहित यतिवटा प्रोजेक्टमा यतिवटा काम भयो, यतिजना मानिसको जीवन परिवर्तन गर्यो र यसरी चाहिँ नि भन्नुहोस् न 5 वर्षको दौरानमा हामी यति अगाडि आयौँ भने म तपाईँलाई स्ट्याटिस्टिकली नै दिन सक्ने अवस्थामा हुन्छु। र तपाईँले मलाई कृपया बोलाउनु होला र त्यो दौरानमा चाहिँ नि अर्को चुनावभन्दा केही अगाडि म I will definitely come over and tell you the story.
अब अरू पनि थुप्रै प्रश्नहरू बाँकी छन्, हामीले समय निकै व्यतीत गरिसक्यौँ। छोटकरीमा जवाफको अपेक्षा गर्छु।
Okay.
केही जनप्रतिनिधिहरूकै प्रश्न पनि छ, उहाँहरूको अपेक्षा पनि छ। अर्को प्रश्न सुनाउँछु,
मेरो नाम सन्तलाल लामा, गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष। विशेष गरेर खानेपानी र सिँचाइको लागि व्यवस्था र विशेष गरेर अहिले भइराखेको मोटर बाटोहरूलाई संरक्षण गर्दै दिगो अवधारणा लिएर काम गर्नुपर्ने र हामीले एकदमै चिसो ठाउँ हो, उत्पादनमा पनि अलिकति हामी पछाडि परेको छौँ। विशेष गरेर पर्यटन क्षेत्रमा जोड दिनुपर्ने हुन्छ। पर्यटन क्षेत्र बनाउनका निम्ति चाहिँ पहल गरिदिनु भयो भने धेरै राम्रो हुन्छ।
एकदम छोटकरीमा जवाफ।
अब सन्तलालजी त्यहाँ वडा अध्यक्ष हुनुहुन्छ, मेरो पार्टीकै हुनुहुन्छ। त्यहाँ चाहिँ उहाँको त्यो ठाउँमा चाहिँ नि असाध्यै खानेपानीको चाहिँ नि समस्या भएको हुनाले यसपालि 50 लाख रुपियाँमा हामीले नै लिफ्टिङ खानेपानी आयोजना उहाँलाई नै मैले संसद विकास कोषबाट पैसा हालेर अब हामी चाहिँ यो 5-6 महिनामा त्यहाँ खानेपानीको व्यवस्थापन गर्छौँ। र उहाँले भनेको बाटो चाहिँ लेले चन्दनपुर बाटोमा यसपालि रातो किताबमा हामीले पैसा हालेका छौँ र त्यो चाहिँ पिच गरेर त्यसलाई चाहिँ नि स्तर उन्नति गर्ने ढङ्गले चाहिँ हामी अगाडि बढ्यौँ। सरकारले अहिले 10 करोड थप राख्छु भनेको छ। त्यसले गर्दाखेरि त्यो बाटोको समस्या हुन्छ र त्यो चाहिँ फेरि आम रूपमा चाहिँ तपाईँको नगरकोट जस्तै चाहिँ रमणीय स्थान हो। उहाँले जुन भन्नुभएको उहाँको गाउँ चाहिँ हो, त्यहाँ चाहिँ नि होमस्टेहरू बनाउने, होटलहरू बनाउने, टुरिज्मलाई प्रमोट गर्ने र पदमार्गहरू बनाउने चाहिँ त्यो चाहिँ आवश्यक छ र त्यतातर्फ हाम्रो अब सेकेन्ड फेजमा त्यतातिर हामी काम गर्छौँ।
उहाँले पर्यटकीय हिसाबले विकास गर्नुपर्ने काममा पहल गरिदिनु पर्यो भन्नुभएको छ। अघि भने जस्तै गरी अब 2 वर्ष पछाडि हामीले चाहिँ त्यो क्षेत्र पर्यटकीय स्थल बन्यो त भनेर खोज्दै गर्दाखेरि अथवा यसै वर्ष पनि भिजिट नेपालको कुरा छ, यसै वर्ष पनि त्यहाँ कति पर्यटक गए त भनेर हामीले खोज्यौँ भनेदेखि त्यो स्थिति बन्छ कि बन्दैन?
त्यो चाहिँ अलिक समस्या छ। जस्तो के छ भने तपाईँको यो अब पर्यटन चाहिँ नि लाई प्रमोट गर्नको लागि चाहिँ प्राइभेट सेक्टरले बढी चाहिँ पार्टिसिपेट गर्नुपर्छ। अब राज्यले पूर्वाधारहरू बनाइदिनु, जस्तो होटल बनाउने कामहरू उहाँले गर्नु पर्यो, रेस्टुरेन्टहरू खोल्ने र त्यहाँ चाहिँ नि भनौँ त्यहाँ चाहिँ लोकल कम्युनिटीले पनि, जस्तो अब अहिले चाहिँ हामी चाहिँ बाहिरबाट होटलहरू ल्याउन भन्दा पनि तिनै होमस्टेहरू चाहिँ को प्रोजेक्टहरू सञ्चालन गरौँ भनेर हामीले सुरु गरेका छौँ। त्यो दलचोकीमा हामीले के गरेका छौँ होइन, कुन्जसुम गाउँपालिका चाहिँ र अरू विभिन्न ठाउँहरू गरेका छौँ, तर त्यस्तो इन्करेजिङ चाहिँ देखिँदैन कि, किनभने या त हामीले त्यो कम भनौँ न एक प्रकारले प्रमोट गर्न सकिरहेका छैनौँ, मान्छेलाई कन्भिन्स गर्न सकिरहेका छैनौँ, त्यो हामी यो स्तरको चाहिँ तपाईँलाई सेवा दिन्छौँ भनेर। त्यसले गर्दा यो अलिकति समय लाग्ने खालको स्थिति छ। तर जुन चाहिँ यो भर्जिन ठाउँ छ नि, यो प्रशस्त सम्भावना भएको हुनाले यसको चाहिँ फ्युचर चाहिँ राम्रो छ भन्ने लाग्छ।
मेरो नाम बाबुलाल म बागमती गाउँपालिका वडा नम्बर 5 गिम्दीको वडा। सङ्घीय सरकारसँग अब हामी जनप्रतिनिधि लगायत स्थानीय बासिन्दाहरूको धेरै ठुलो अपेक्षा हुन्छ। जसमध्ये सङ्घीय सरकारसँग हामीले गर्ने अपेक्षा भनेको प्रमुख मुख्य रूपमा पूर्वाधार विकासको लागि अपेक्षा गर्छौँ। पहाडी रोडहरूलाई स्तर उन्नति गर्ने र स्तर पिच गर्ने गरी एउटा रोडको एउटा भयो। अर्को चाहिँ हामी खोला नालाहरूको लागि सङ्घीय सरकारसँग अपेक्षा गर्छौँ। मकवानपुर ललितपुर गोर्खाको बागमती पम्पिङको लागि सङ्घीय सरकारसँग अपेक्षा।
बाटोको कुरा धेरै भयो, तपाईँले हामी प्रयास गर्दैछौँ काम भनेर भन्नुभएको छ।
यसमा पनि अलिकति भन्छु म, जस्तो उहाँहरूले अब गिम्दीको वडा अध्यक्षले भन्नुभयो भने त्यहाँ चाहिँ हामीले त्यो पहाडी क्षेत्रको उहाँले रोड जुन भन्नुभयो त्यसमा चाहिँ सहरमारा भनेको एउटा हाम्रो त्यो गिम्दीको चाहिँ अलिक दुर्गम ठाउँ, त्यहाँ चाहिँ कृषि उपज प्रशस्त हुने होइन, जन भन्नुहोस् न दुग्ध व्यवसाय पनि हुने र त रोडमा एक्सेस भएन भनेपछि यसपालि 50 लाख रुपियाँ फेरि हामीले मैले नै संसद विकास कोषबाट त्यहाँ राखिदिएको छु र त्यो बाटो चाहिँ जोड्ने काम यसपालि हुन्छ। र उहाँले भनेको पुल चाहिँ त्यो यसपालि चाहिँ आसाङबाट मकवानपुर जोड्नको लागि हामीले एउटा पुलको चाहिँ प्रोजेक्ट राखेका छौँ। तर उहाँहरूको चाहिँ अनि गिम्दीबाट पनि जोड्ने हुनु पऱ्यो, बागमतीमा पुल चाहियो भन्ने उहाँहरूको माग छ। त्यसमा चाहिँ आउने बजेटमा हामी त्यतातर्फ पहल गर्छौँ।
जस्तो तपाईँले सबै कामहरू भइराखेको छ, हामी गर्दैछौँ, पहल गर्दैछौँ, कतिपय ठाउँमा त बजेटको व्यवस्था पनि गरेको छु भनेर भन्नुभयो नि, यो योजना अनुसार नै गरिएको काम र तपाईँको घोषणा पत्र अनुसार नै भएको काम, तपाईँले कार्यकालभरिमा सक्ने गरी भइराखेका कामहरू हुन् यिनीहरू चाहिँ?
एकदम मेरो कार्यकालभरि नै सक्ने हो। जस्तो अब यो जुन बागमतीको पुलको चाहिँ अब डिपेन्डिङ अन अब कन्ट्र्याक्टरले कति छिटो काम गर्छ भन्ने पनि होला, किनभने अहिले ठेकेदारहरूले अलपत्र छोड्ने, काम समय नसक्ने खालको स्थितिहरू त हामी छँदैछौँ होइन। यदि टाइमली गर्नु भने सकिन्छ, नभए अरू कामहरू चाहिँ जस्तो रातो किताबमा सरकारले, सङ्घीय सरकारले राखेर पठाएको चाहिँ त्यो चाहिँ निरन्तर काम हुने प्रोजेक्टहरू हुन्। खास गरी सडकका आयोजनाहरू बढी छन्। ती सडकहरू किन बेसिकली जनताको त्यो आवागमन नै सबभन्दा ठुलो कुरो हुन्छ, सडक नै प्राइमरी चाहिँ हाम्रो आवश्यकता हो भन्ने ढङ्गले हामी पनि त्यसरी कामहरू गरिरहेका छौँ। त्यसले गर्दा दुर्गम क्षेत्रमा चाहिँ जसरी अहिले वडा अध्यक्षज्यूहरूले भन्नुभयो भने उहाँहरूको आकाङ्क्षा अनुसार फेरि उहाँहरू आफै पनि नेता हो, उहाँहरू आफै नै लोकल सरकारको प्रतिनिधि हो, त्यहाँ आफै सरकार प्रमुख हो। त्यसले गर्दा उहाँहरूले माग्ने भन्दा पनि हामीले दिएको कुरोहरूको सही रूपमा प्रयोग गर्ने, त्यहाँ कुनै खालको भ्रष्टाचार हुन नदिने र चाहिँ नि 50 लाख जाँदाखेरि 60 लाख बराबरको कामहरू उहाँले गरेर देखाउनु, त्यो चुनौती उहाँहरूलाई पनि छ। किनभने जनताको प्रतिनिधि उहाँहरू पनि माथि माग्ने मात्र होइन कि आफूले काम पनि गरेर पनि आफूलाई पनि प्रमाणित गर्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दा मिलेर काम गर्दाखेरि चाहिँ उहाँहरूले भनेको कुराहरू चाहिँ सम्भव छ भन्ने मलाई।
नमस्ते, नाम पार्वती बस्नेत। म बागमती गाउँपालिका वडा नम्बर 7मा स्थित नारायण महिला कृषि सहकारी संस्था लिमिटेडको अध्यक्ष पनि छु। 500 मेम्बर भएको नारायण महिला कृषि सहकारीमा चाहिँ आर्थिक रूपमा अलिकति उन्नति हुने खालको जीविकोपार्जनको लागि मान्यज्यूले के कस्ता खालका कार्यक्रम ल्याएर यहाँका दिदीबहिनीहरूलाई चाहिँ सपोर्ट हुने कार्यक्रम ल्याउन सक्नुहुन्छ भन्ने एउटा महिला
पहिला त्यसको प्रश्न, त्यो प्रश्नको जवाफ दिउँ, त्यस पछाडि
हजुर, अनि शारदा म्याडमले भनेको कुरोमा चाहिँ के अब सहकारीलाई चाहिँ उहाँहरूको जुन नारायणी सहकारी संस्था भन्नु, सहकारीले चाहिँ भन्नुहोस् न महिलाहरू लक्षित, निम्न आयस्तर भएका नागरिकहरू लक्षित कार्यक्रमहरूमा चाहिँ प्रदेश सरकारले सहयोग गर्छ। अहिले प्रदेश सरकारका त्यस्ता योजनाहरू छन्, उहाँहरूले चाहिँ त्यहाँको प्रदेश सांसदसँग कुरा गर्नु पऱ्यो, के समस्या बुझ्नुभयो भने मसँग पनि कुरा गर्नुहुन्छ, मैले अहिले फोन दिएँ होइन।
तपाईँले समन्वय गरिदिन पनि सक्नुहुन्छ।
एक्ज्याक्टली मैले पनि गर्न सक्छु। उहाँहरूले चाहिँ प्रदेशले चाहिँ हामी यस्तो यस्तो कार्यक्रमहरू गर्छौँ भनेर निकालेको छ, त्यसमा गएर फर्म भर्ने र उहाँहरूले चाहिँ त्यो पैसा ल्याएर फेरि काम गर्नु पऱ्यो, काम गरेर देखाउनु पऱ्यो, काम गरेर देखाउने उहाँहरूसँग क्षमता छ, त्यो चाहिँ नि भन्नुहोस् न त्यो टिम छ र त्यो चाहिँ क्षमता छ भनेपछि उहाँहरूले पैसा पाउनुहुन्छ, सहयोग पाउनुहुन्छ। त्यसमा चाहिँ त्यो उहाँहरूलाई सहयोग गर्न म प्रतिबद्ध छु। र म शारदाजीलाई के भन्छु भने प्रदेशको चाहिँ सांसदलाई एकचोटि सम्पर्क गरेर त्यो फर्महरू भर्ने काम उहाँले गर्नुभयो भने उहाँलाई सहयोग पुग्छ। र महिला हिंसाको बारेमा चाहिँ, महिला हिंसाको चाहिँ म एउटै शब्दमा के भन्छु, महिलाहरूलाई इम्पावर गर्नु पऱ्यो। अब एउटा केसलाई चाहिँ नि पुलिस कहाँ गएर अनुसन्धान गरेर यो कारवाही गर्ने भन्दा पनि आम रूपमा महिलाहरूलाई इम्पावर गर्नु पऱ्यो, महिला कमाउने हुनु पऱ्यो। इम्पावर हुने भने आर्थिक रूपमा सबल हुनुपर्ने, आर्थिक रूपमा महिला सबल पनि त्यो शिक्षित मान्छे र उसले बच्चाहरूलाई पनि त्यही ढङ्गले चाहिँ प्रशिक्षित गर्छ र एउटा सबल परिवार निर्माण गर्छ। त्यही महिलाहरू चाहिँ सबल भयो, इम्पावर भयो, सशक्त भयो महिलाहरू भने त्यसले चाहिँ त्यो हिंसा मुक्त चाहिँ समाज निर्माण गर्छ र पुरुषले अथवा अर्को कुनै व्यक्तिले उसलाई हिंसा गर्ने चाहिँ त्यो साहस उठाउँदैन। त्यसले गर्दा सबभन्दा पहिलो कुरो नै यो गरिबीबाट महिलाहरू माथि आउने, आय आर्जनमा महिलाहरू जोडिने, स्वरोजगार बन्ने, त्यो हुनासाथै यी महिला हिंसाका समस्याहरू समाधान भएर जान्छन् भन्ने कुरा चाहिँ त्यो।
अब त्यसका लागि त तपाईँले त्यो क्षेत्रको महिलाहरूको लागि सशक्तिकरणका लागि चाहिँ नेतृत्व गर्न पर्यो नि त। कम्तीमा पनि हाम्रो सांसदले यस्तो गर्नुभयो, त्यही कारणले हामी आज यो अवस्थामा छौँ भन्ने उहाँहरूलाई वातावरण होस्।
एक्ज्याक्टली हामीले चाहिँ जस्तो विभिन्न कार्यक्रमहरू पनि गरेका छौँ, महिलाहरूलाई चाहिँ भन्नुहोस् न महिलाहरूलाई जोडेर प्रशिक्षणको कामहरू गर्ने र तपाईँहरू आर्थिक रूपमा सबल बन्नुहोस्, घरभित्र समेटेर पुरुषहरूले कमाएर ल्याएको पैसा खालि घर चुला चौका र सामान्य चाहिँ खेती किसानी गरेर होइन कि तपाईँहरू बाहिर निस्किनुहोस्, चुला चौकाबाट बाहिर निस्किनुहोस्, तपाईँ आय आर्जन गर्ने हुनुहोस्। पुरुष बराबर तपाईँको पुरुष बराबर तपाईँलाई कमाउने भइसकेपछि बाहिरबाट दिउँसोभरि काम गरेर फर्किने पुरुषले पनि तपाईँलाई सम्मान गर्छ, ए तिमीले थाकेको होला हौ, ल तिमीले खाना बनाउँदाखेरि बनायो, म चाहिँ भाँडा माझिदिन्छु भनेर भन्ने ठाउँमा पुरुष पुग्छ कि। त्यसले गर्दा आम रूपमा मैले देखेको चाहिँ के भने महिलाहरूलाई सशक्तिकरण, आर्थिक रूपमा सबल बनाउनु पऱ्यो। आर्थिक रूपमा सबल बनाउनुको लागि अनि फेरि हाम्रा चाहिँ विभिन्न कार्यक्रमहरू छन्, हाम्रा चाहिँ कृषि कार्यालयहरू छन् होइन, विभिन्न किसिमका प्रधानमन्त्री कृषि आयोजना अन्तर्गत चाहिँ त्यस्ता स्वयंसेवकहरू विभिन्न ठाउँमा छन्, उहाँहरूसँग बसेर त्यो जोडिदिने काम चाहिँ हामी गर्छौँ जनप्रतिनिधिले।
कति गर्नुभयो अहिलेसम्म त्यसरी जोड्ने काम चाहिँ?
धेरै ठाउँमा हामीले त्यस्तो गरेका छौँ, धेरै काम वडा अध्यक्षहरूलाई लगाएर त्यहाँ खास गरिकन महिला दलित प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई लगाएर हामीले त्यस्ता कार्यक्रमहरू गरेका छौँ। तर कस्तो देखिन्छ भने उहाँहरू सुन्नुहुन्छ तर आम रूपमा त्यसमा फेरि लाग्न, त्यसमा प्र्याक्टिकल्ली त्यसमा इन्भल्भ हुन चाहिँ फेरि के के समस्या छ। हामीले 100 जनालाई प्रशिक्षित गऱ्यौँ भने 3 जना 5 जना 7 जना मात्रै गर्ने खालको स्थिति छ। त्यसले गर्दा त्यो रूपमा अब घरमा पनि वातावरण नभएर होला, त्यो क्षमता आर्थिक क्षमताको समस्या, त्यही हामीले आर्थिक रूपमा पनि सबल गर्ने, बाबा हामीले सहकारीलाई पनि जोड्ने र ऋण प्रवाह गर्ने, ग्रान्टहरू दिने त्यो ढङ्गको कार्यक्रमहरू पनि छन्। तर त्यसको लागि तयारी चाहिँ फेरि आफै हुनुपर्ने खालको छ। त्यही कारण शिक्षा र प्रशिक्षणकै सबभन्दा ठुलो समस्या हो मलाई लाग्छ।
अर्को एकजना महिलाको पनि प्रश्न छ, त्यो पनि सुनौ है।
मेरो नाम रचना केसी थापा, सरस्वती माविको प्राइमेरी लेभलमा काम गर्छु, पढाउँछु र अर्को एउटा यहाँ चाहिँ हरितारा महिला सहकारीको अध्यक्ष पनि हुँ। महिला दिदीबहिनीहरूको लागि चाहिँ यो सहकारी संस्था मार्फत चाहिँ अलिक मेम्बर तालिमहरू भयो भने चाहिँ राम्रो हुन्थ्यो के छ। र हालसम्म चाहिँ अब कुरा पनि भएको थियो, सांसदज्यूसँग कुरा राख्नु होला भन्ने सल्लाह पनि आएको थियो। संस्थामा चाहिँ अहिलेसम्म हाम्रो चाहिँ यो सफ्टवेयर प्रणालीमा हामी जान सकेका छैनौँ, त्यो व्यवस्था भयो भने पनि संस्थाको लागि चाहिँ राम्रो हुन्थ्यो।
तपाईँले जे कुरा जोड्न खोज्नु भएको थियो त्यही कुरो उहाँले प्रश्नको रूपमा राख्नुभयो।
त्यही हो, त्यो रचना म्याडममा मेरो चाहिँ के छ भने जस्तो कृषि ज्ञान केन्द्र भन्ने हाम्रो चाहिँ अफिस छ यहाँ लगनखेलमा, ललितपुरमा। उहाँहरूको चाहिँ कार्यक्रमहरू छ विभिन्न ठाउँमा, विभिन्न वडा विभिन्न ठाउँहरूमा सेक्टर सेक्टर विभाजन गरेर उहाँले काम गर्नुभएको छ र त्यसमा प्रशिक्षण दिने, महिलाहरूलाई इम्पावर गर्ने, खास गरिकन ल काम गर्नुहोस्, तपाईँ यो काम गर्नुहोस्, यसमा यति फाइदा हुन्छ, हामीले यसरी टेक्निकल सपोर्ट गर्छौँ, आर्थिक रूपमा तपाईँ यसरी परिचालित हुनुहुन्छ, बजार यहाँ छ, हामी यसरी मिलाउँछौँ भनेर उहाँले त्यसरी प्रशिक्षित गर्ने र त्यसलाई जोड्ने काम हामी जनप्रतिनिधिहरूले गर्छौँ। त्यसले गर्दा उहाँ आफै चाहिँ एउटा शिक्षिका पनि हो, फेरि चाहिँ सहकारी चलाउने एउटा चाहिँ म्यानेजर लिडर पनि भएको हुनाले उहाँले इनिसिएटिभ लिनु पऱ्यो, पहल गर्नु पऱ्यो। काहीँ बुझ्नु भने मलाई सोध्नु पऱ्यो भए पनि हुन्छ, त्यहाँ वडा अध्यक्षसँग ल न कृषि ज्ञान केन्द्रसँग जोड दिनु पऱ्यो र हाम्रा चाहिँ कृषि स्वयंसेवकहरू छन् गाउँमा, तिनीहरूसँग कमसेकम सल्लाह टेक्निकल सपोर्ट के कस्तो हुन्छ भने उहाँहरूले भन्नु पऱ्यो। घरमा बसेर मलाई कोही आएन के आएन भन्नु, त्यही कारण उहाँहरू चाहिँ आफै इनिसिएट गर्नु, आफै लिड गर्नुपर्छ कि उहाँहरू जस्तो महिलाले चाहिँ केही भएन भन्ने होइन कि केही गर्ने प्रयास गर्नुपर्छ। त्यसको लागि हामी छौँ नि त। फेरि आएर सांसदलाई ल फोन गरेर कोही मैले यहाँ यसलाई फलानालाई भेट्न खोजेको, त्यहाँ जान खोजेको, मेरो कुरो पुऱ्याइदिनु पऱ्यो, कुरा सुनाइदिनु पऱ्यो, मलाई भन्ने ठाउँ दिनु पऱ्यो भने त हामी त छौँ नि। त्यो ढङ्गले उहाँहरू चाहिँ बाहिर आउनु पऱ्यो। मेरो सल्लाह उहाँलाई त्यही छ।
अब हामीले धेरैजसो दक्षिण पश्चिम ललितपुरका प्रश्नहरू सुन्यौँ, एउटा दक्षिण पूर्वी ललितपुरको प्रश्न पनि सुनौँ, यो अन्तिम प्रश्न पनि हो।
ओके,
नमस्ते, नमस्कार, नमस्कार वडा नम्बर 7। हाम्रो वडा भयो तपाईँको केन्द्रबाट 7 किलोमिटर पूर्वतर्फ जाँदा जहाँका चाहिँ जनताहरूको सहकारी व्यवसाय भनेको पशुपालन र कृषि। बाह्रै महिना सडक भएको कारणले गर्दाखेरि सदरमुकामसँग जोड्नको लागि बाटो साँघुरो भएको र कच्ची बाटो र केही बाटोहरू पिच भएको भनिएर त्यो एकदम लिएर आउँछ भन्दाखेरि सहयोग प्रश्न बजार त्यसलाई पूर्ण हुन्छ।
प्रश्न सकियो।
अब यसमा खुमप्रसादजीलाई उहाँ वडा अध्यक्ष पनि हुनुहुन्छ। अघि मैले कुरा गरेकै हो, त्यो चन्दनपुर नै उहाँको एरिया पर्छ। त्यो चाहिँ हामीले लेले चन्दनपुर सडकमा यसपालि चाहिँ हामीले बजेट एलोकेट गरेका छौँ। तर अब त्यसमा चाहिँ फेरि कस्तो छ भने चाहिँ तपाईँको अब उहाँ एउटा चाहिँ माग चाहिँ त्यसलाई एउटा चाहिँ त्यो पहिला RRR भन्ने एउटा संस्थाले निर्माण गरेको सडक हो, धेरै पुरानो। अब त्यहाँ पिच गरेर सरर जाने कुरो एउटा, अर्को चाहिँ होइन त्यसलाई एक्सटेन्सन गरेर डबल लेनको बनाउनुपर्छ भन्ने आउँछ। डबल लेनको बनाउँदाखेरि तपाईँको समय लाग्ने भयो। त्यसलाई या त चाहिँ अब यसैलाई पिच गरेर जाने भयो भने तुरुन्तै गर्न सकिन्छ, नभए यो बजेट यसपालि परेको छ, यो चाहिँ अब डिपिआर भइसकेको अवस्था छ, त्यही कारणले यो अगाडि बढ्छ। तर त्यसमा अब स्थानीय सरकारको प्रतिनिधि पनि उहाँ भएको हुनाले जस्तो सानो सानो चाहिँ मर्मतहरू छ नि, जस्तो सानो पहिरो गएको छ अथवा माटो गर्नुपर्ने छ, ड्रेनेजको समस्या छ भने उहाँले आफै पनि गर्नुपर्छ। सबै सङ्घीय सरकारलाई गरिदिनु पऱ्यो, सङ्घीय सरकारलाई मात्रै हो, सङ्घीय सरकारले हेरेको छ, तर उहाँहरू वडा आफ्नो वडामा त्यस्ता खालका चाहिँ सानोतिनो समस्याहरूलाई चाहिँ फेरि समाधान गर्न आफै लाग्नु पनि पर्छ।
तर उहाँहरूले कालोपत्रे गर्न त सक्नुहुन्न। तपाईँले अघि भन्नुभयो जस्तो डबल लेन, दुईटा लाइनको बनाउने कि एउटा अथवा एउटा मात्रै लाइनको बनाउने भन्ने कुरा तपाईँले अघि भन्नुभयो, कुन चाहिँ कुरा हुन्छ र कहिलेसम्म हुन्छ त अब त्यो
अनि यस्तो छ, अब हामीले अहिले अब जस्तो कोन्जोसमको एरियासम्म चाहिँ डबल लेन बनाउने भनेर हामीले गरेका छौँ। त्योभन्दा पछाडि चाहिँ डबल लेन अहिले सम्भव छैन, सिङ्गल लेनले नै अगाडि जाने कि भन्ने खालको कुरो पनि छ। त्यो चाहिँ अब फेरि यो कन्टिन्यू बन्ने प्रोजेक्ट हो, अब एकै वर्षमा सम्पन्न हुने होइन। र यो चाहिँ फेरि हाम्रो मेन चाहिँ तपाईँको यो आर्टरी रोड नै हो। यो जुन रोडको हामीले उहाँले कुरा गरिरहनु भएको छ त्यो चाहिँ पुरानो सडक पनि हो र दक्षिण ललितपुरलाई काठमाडौँसँग जोड्ने सडक हो। त्यहाँदेखि यसलाई चाहिँ स्तर उन्नति गर्ने सवालमा अब अहिले स्थानीय सङ्घीय सरकारले पनि बजेट हालेको छ र यो मलाई लाग्छ आउँदो 2 वर्षसम्ममा चाहिँ कम्प्लिट हुन्छ होला मलाई लाग्छ।
तपाईँको कार्यकालभरिमा सकिन्छ?
र अपेक्षा मेरो त्यही छ। अब त्यही फेरि काम गर्ने मान्छेले समयमा सक्थ्यो भने सकिन्छ, होइन भने यो कन्टिन्यू हुन्छ र एउटा पोइन्टमा गएर त फेरि सम्पन्न भइहाल्यो।